साथीहरू, यदि तपाईसँग बाइकको लाइसेन्स छ र कारको बनाउन चाहनुहुन्छ वा कारको छ र बाइकको बनाउन चाहनुहुन्छ तर तपाईलाई अनलाइन फर्म कसरी भर्ने भन्ने केही आइडिया छैन भने यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरूलाई एड क्याटेगोरीको बारेमा भन्नेछु। र साथीहरू, एड क्याटेगोरीका लागि तपाईलाई यातायातको अफिसियल साइट dotm.gov.np मा जानुपर्ने हुन्छ। नमस्कार साथीहरू, म सुमन र स्वागत छ तपाईहरूलाई सुमन चौधरी च्यानलमा।
सब्स्क्राइब गर्नु सुमन चौधरी च्यानललाई र बेल आइकनलाई क्लिक गर्नुहोस् नयाँ अपडेट सबभन्दा अगाडि पाउनका लागि।
साथीहरू, अब चाहिँ तपाई आफ्नो मोबाइल वा ल्यापटपको ब्राउजरमा जानुहोला र ब्राउजरमा गइसकेपछि यहाँनिर तपाईले dotm.gov.np type गर्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर इन्टर गर्नुहोस् र इन्टर गरिसकेपछि यातायातको वेबसाइट खुल्नेछ र त्यसपछि तपाई तल आउनुहोस् र तल आइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ अनलाइन ड्राइभर्स लाइसेन्स र त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँनिर अनलाइन ड्राइभिङ लाइसेन्स रेजिस्ट्रेसन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। र त्यसपछि यहाँनिर तपाईले सेलेक्ट एप्लाई फर देख्न सक्नुहुन्छ र यहाँनिर तपाईले क्लिक गर्नुहोला। र अब चाहिँ यहाँनिर तपाईले एड क्याटेगोरीमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर प्रोसिडमा क्लिक गर्नुहोला। र साथीहरू, यहाँनिर तपाईले फर्म भर्नुपर्ने हुन्छ र यहाँनिर तपाईले एप्लिकेसन नम्बर दिनुपर्ने हुन्छ। र यदि तपाईसँग बाइकको लाइसेन्स छ र कारको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईले बाइकको एप्लिकेसन नम्बर दिनुपर्ने हुन्छ र त्यो नम्बर चाहिँ तपाईको बाइकको लाइसेन्समा एप्लिकेन्ट नम्बर भनेर लेख्या होला र त्यहाँबाट तपाईले यसमा टाइप गर्नुहोला। र त्यसपछि यहाँनिर तपाईले लाइसेन्स नम्बर पनि दिनुपर्ने हुन्छ र त्यसको लागि यहाँनिर लाइसेन्स नम्बर दिनुहोला। र साथीहरू, यदि तपाईसँग बाइकको लाइसेन्स छ र कारको लागि गर्दै हुनुहुन्छ भने यहाँनिर टिक गर्नुहोला। र यदि तपाईसँग कारको लाइसेन्स छ र बाइकको लागि गर्दै हुनुहुन्छ भने तपाईले बाइकमा टिक गर्नुहोला। र यसपछि तपाईले अञ्चललाई सेलेक्ट गर्नुपर्ने हुन्छ र कुन अञ्चलबाट तपाईले लाइसेन्स निकाल्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला र त्यसको लागि यहाँनिर क्लिक गर्नुहोस्। र यहाँनिर म चाहिँ बागमतीलाई सेलेक्ट गर्छु र त्यसपछि तपाईले बागमतीको कुन ठाउँबाट निकाल्न चाहनुहुन्छ त्यसलाई सेलेक्ट गर्नुहोला र त्यसको लागि यहाँनिर क्लिक गर्नुहोस्। र यहाँनिर म चाहिँ बागमती ललितपुर नेपाललाई चुज गर्छु र यहाँनिर तपाईले लेटरलाई टाइप गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँनिर तपाईले सबमिटमा क्लिक गर्नुहोस्। र साथीहरू, यो चाहिँ मेरो नयाँ लाइसेन्स भएको कारणले सबमिट भएको छैन र तपाईले यसलाई सबमिट गर्नुहोला। र सबमिट गरिसकेपछि त्यहाँनिर तपाईको अर्को पेज खुल्नेछ र त्यहाँनिर तपाईले प्रिन्ट भन्ने अप्सन पाउन सक्नुहुन्छ र त्यो प्रिन्ट भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोला। र क्लिक गरिसकेपछि एउटा PDF file download हुनेछ र त्यो फाइललाई तपाईले प्रिन्ट गरेर राख्नुहोला र त्यो पेजलाई तपाईले लिएर जानुपर्ने हुन्छ र त्यो पेजमा तपाईले फिल गर्नुभएको सबै इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ। र यसरी नै तपाईले बाइकको छ भने कारको लागि निकाल्न सक्नुहुन्छ वा कारको छ भने बाइकको लागि पनि निकाल्न सक्नुहुन्छ। र साथीहरू, यो भिडियो तपाईलाई कस्तो लागेको छ र यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।